अमिलो भन्ने कुराले बडो डेन्जर जनाउँछ। तपाईँ हामी कोहीसँग मनमुटावमा छौँ भन्ने कुरा पनि जनाउँछ। अब अर्को कुरा आयो, हामीले सपनामा कुकुरहरू देख्दैछौँ भने कुकुर देख्नुमा त त्यस्तो खाले फरक छैन, तर कुकुर तपाईँ र हामीलाई भुकेको खेदेको देख्छौँ भने तपाईँ र हाम्रो दुष्ट पछाडि लाग्दैछ। बाइबलले पनि कुकुरहरूलाई मोती नफाला भनेको छ। अनि प्रकाशको पुस्तकमा आएर हामीले यूहन्नाको दर्शनमा हेऱ्यौँ भने त झन् कुकुरको बारेमा बडो डेन्जर कुराहरू छ। हेर्नुहोस् है त, कुकुर भुक्दैछ भने तपाईँ र हाम्रो शत्रु हाम्रो पछि लाग्दैछ, तपाईँ र हाम्रो कुरा काट्ने मान्छेहरू हुँदैछन्, तपाईँ र हाम्रो खुट्टा तान्ने मान्छेहरू हुँदैछन्। यो चाहिँ कुकुर भुकेको दर्शन भने। अनि यदि तपाईँ र हामीलाई कुकुरले सुँगेको सुँगे हाम्रो पछाडिको पछाडि गर्दैछ, भुकेको होइन तर पछाडिको पछाडि सुँगेको सुँगे गर्छ भने चाहिँ तपाईँ र हामी भित्र नराम्रो आत्माहरू, खराब आदतहरू, खराब लोतहरू, जस्तै व्यभिचारको लोत हुन्छ, त्यो पनि एउटा आत्मा होइन, लोत हुन्छ, त्यो पनि एउटा बानी हुन्छ। विभिन्न कुराहरू लोत बानी जुन चाहिँ तपाईँले मैले छोड्नै सकिरहेको छैन, जुन कुराले चाहिँ परमेश्वरको दर्शनलाई, परमेश्वरसँग हिँड्नलाई हामीले रोकिरहेछ, हो त्यसलाई चाहिँ के भन्छ, कुकुरले सुँग्दैछ भने चाहिँ त्यसले चाहिँ आत्मा, व्यभिचारको आत्मा पनि हुन्छ, विभिन्न त्यो कुराहरू हुन्छ। अब अर्को कुरा हामीले यहाँनिर वचनद्वारा हेऱ्यौँ भने तपाईँ र हामीले सपनामा कष्ट पाएको, सपनामा दुःख पाएको देख्दैछौँ भने नि तपाईँ र हामीले आफूभन्दा ठुलो व्यक्तिहरूको आदर गर्दै छैनौँ। तपाईँ र हाम्रो मण्डलीको अगुवा, पास्टर, लिडर्सहरूको अथवा सेवाकाई गर्ने प्रभुका जनहरूको कुरा काट्दैछौँ। हेर्नुहोस् है त, आफ्नै पनि परिवारभित्रकै पनि अगुवा पास्टर हामीलाई गाइड गर्ने हाम्रो गार्जनहरूको कुरा काट्दैछौँ, अथवा अरू कसैको पनि हामी कुरा काट्दैछौँ। किन सपनामा हामीलाई दुःख हुँदैछ भने है, अरूलाई सताउँदैछौँ।